नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरू सबैजनालाई स्वागत छ। आज फागुन 2 गते, तदनुसार फेब्रुअरीको 14 र आज बिहिबार र सधैँ झैँ हामीहरू बिहान यहाँहरू सामु आइसकेका छौँ र आज म र मेरा सहप्रस्तोता सरिता श्री गेवाली, नमस्कार।
फेरि पनि नमस्कार समीर र यहाँहरू सबैजनालाई गुड मर्निङ नेपाल।
मैले सहप्रस्तोता भनेर म एक अकमकिया कारण छ, किनभने मैले सहप्रस्तोता यो महिला पुरुषलाई दुवैलाई सहप्रस्तोता नै भन्छन् कि अर्को शब्द छ?
सहप्रस्तोता नै भन्छ।
मेरा र मेरी मेरो भन्ने चलन पनि छ।
आजकल दुइटै कमन छ।
ए
मेरा भन्दा पहिला जसरी मेरी भनिन्थ्यो, स्त्रीलिङ्ग पुल्लिङ्ग गरिन्थ्यो पनि अहिले जेनरलाइज गरिएको छ।
ल ठिक छ, त्यसो भए जस हामी जेन्डर न्युट्रल भन्ने शब्द छ अङ्ग्रेजीमा, त्यही होला होइन त?
तिमी सही छौ, सही छौ तिमी।
अनि म ठिक छु। अनि के छ त्यो त रातो रातो लागेको छ, के स्पेसिफिक कुनै कारण छ कि रातो भन्नु मिल्दैन, त्यसलाई पिङ्क भन्नु पऱ्यो,
यसलाई गुलाबी भन्छ।
गुलाबी। ए यसलाई गुलाबी भन्दो रहेछ। म फेरि म कलरको कुरामा सर त एकदम गडबड छु। म कलरमा त म एकदम
यस्तो छ, तिमी मात्र होइन समीर, होइन? अब मैले भन्यो भने फेरि जेन्डर बायस्ड भयो भन्ने हुन्छ होला, होइन? Most of the men are color blind, जस्तो स्पेसली मरुन रेड यस्तो कुराहरू छुट्याउन चाहिँ यो चाहिँ अब यो चाहिँ एन्ड it's proven,
तर colour blind होइन नि त। कलर ब्लाइन्ड नभन्दा नि कलर देख्ने तर त्यसलाई कुन शब्दावली चलाउने नजानेको।
छुट्याउन नसक्ने नि त्यसलाई अङ्ग्रेजीमा कलर ब्लाइन्ड भन्छ,
म चाहिँ अब त्यो अङ्ग्रेजी होइन, अङ्ग्रेजीमा कलर ब्लाइन्ड भनेर बेग्लै सर, त्यो भनेको रङै छुट्याउन नसक्ने हो कति कुराहरू।
होइन? रङ छुट्याउन नसक्ने त भने नि मैले, होइन?
म त रङ छुट्याउन सक्छु, म खालि भन्न सक्दिनँ कि त्यसलाई कुन रङ हो भनेर।
रङ छुट्याउन कुन रङ हो भन्न सक्दिनँ, रङ छुट्याउन सक्छु, के हो त्यो? त्यो भनेको रङ भन्न नसकेकै हो।
ल मैले भर्खर के भने गुलाफी, त्यो यो रातो त होइन, यो अर्कै रङ भनेर भने तिमीले गुलाफी भने, मलाई गुलाफी भन्ने वर्ड नआएको
ए भनेको तिमीलाई रङको नाम थाहा छैन तर छुट्टैको हो भनेर थाहा छ, तर पनि तिमी त्यो कलर ब्लाइन्ड क्याटेगोरीमा पर्यौ, मैले भनेपछि पर्यौ।
भन्न खोजेको थियो। जे भन्दै भयो त्यो जे भने नि भयो। एनिवेज आज के प्रोग्राम हेरिहाल्ने?
एकचोटि प्रोग्राम हेरौँ न, कति कुराहरू सेयर गर्नु छ।
प्रोग्राम हेरिहाल्यो, त्यसपछि अरू कुराहरूमा जानु छँदैछ। हामी त्यो प्रोग्राम हेरिहाल्यो।
यस्तो छ, आजको प्रोग्राम अलिकति केही प्राविधिक कारणले गर्दाखेरि आइरहेको छैन।
तिमी मौसम भन्थ्यो
ठिकै छ, एकचोटि मौसमको जानकारी देऊ न।
एकदमै।
आज Valentine's Day, by the way, happy Valentine's Day सबैजनालाई। समस्त के भन्छ मानव जातिलाई माया गरौँ, माया बाँडौँ भन्न चाहेँ मैले। अन that good note, किन निकालिहालेको भने आज कतिजनाको प्लान होला अनि वेदर कस्तो छ रिलेट गरेको कि।
खै अब कसैजनाको के के प्लान त मलाई थाहा छैन। दिउँसोभरि त कामै पनि गर्नु पर्ला, हाम्रो पब्लिक हलिडे पनि होइन, होइन कहाँ दिनचर्या चलेर होला, स्कुल खुलै छन् होइन। तर पनि आजको हिसाबले मौसम हेर्ने हो भने बिहान 11 डिग्री सेल्सियस थियो काठमाडौँमा, भनेको बढ्दो छ टेम्परेचर।
बाफ्रे बाफ्रे,
अब त बढ्यो, अब बढिहाल्यो। हिजो काठमाडौँको तापक्रम 20.4 डिग्री पुग्यो र आज पनि त्यसैको हाराहारीमा बस्छ। अब जस दिउँसोको अब चाहिँ नि एउटा स्वेटरले धान्ने भइसकेको छ इभिनिङमा पनि।
ये
अब चाहिँ नि जस जाडो कम छ समग्र देशमा, समग्रमा सरिता देशमा मौसम राम्रो छ। पश्चिमतिर बादल बढिरहेछ र यो बादल किन बढिरहेछ भन्दाखेरि फेरि यो शुक्रबार भोलि साँझमा या शनिबार चाहिँ झरी त होइन, तर कुनै समयमा पानी पर्ने सम्भावना बढ्दो छ।
छिटफुट वर्षा
पश्चिमबाट आउने वायु हो यो युजली अहिले, त्यसको लागि रेडी भइरहेको छौँ। तर आज र दिनभरि चाहिँ नि राम्रो छ मौसम, सामान्य छ।
ढुक्क भए हुन्छ।
इभिनिङमा पनि मौसम जेनरली सुदूरपश्चिममा बाहेक अरू ठाउँमा राम्रो छ।
ओके, thank you. भनेको आज केही प्लानहरू छ यहाँहरूको, केही छ? हुन त समयले भने जस्तो यो पब्लिक हलिडे पनि होइन, केही पनि होइन, काम जानै पर्यो। तर पनि जस्तो तिमीले यसलाई चाहिँ म मान्दिनँ यस्तो भनेर तिमीले ठ्याक्क टोटली नेगेटिभली लिएर जान्छौ नि, हो विकृति फैलाएको छ मैले मान्छु, तिमी जहिले पनि भन्छौ कि अब बाहिर आएर ह्याप्पी भ्यालेन्टाइन्स डे अब सबैले भनेको कुरा भन्यो भने यो त म मान्दिनँ, यो चलनै होइन भन्न थाल्छौ नि त, होइन?
मैले कहिले भने त्यसो? मैले कहिले भने? म त्यसरी हे गर्दिनँ। मैले के भने भन्दाखेरि हाम्रो देशमा जस्तो भ्यालेन्टाइन्स भनेर कहिले पनि हाम्रो कल्चरमा, हाम्रो संस्कृतिमा थिएन के।
कसरी गर्छौ? ए यो म मान्दिनँ
म पनि त बाहिर विदेशमा पढाए मान्छे हो, म पनि बाहिर पढेर पढे लेखेकै मान्छेमा गनिन्छु होइन, हो।
हो,
तर भ्यालेन्टाइन्स हाम्रो भएन। म बच्चा हुँदाखेरि म हेर यस्तो छ, प्रणय दिवस र आजको दिन उही दिन होइन।
प्रणय दिवस भनेर नि,
फेरि प्रणय दिवसलाई बसन्त पञ्चमीको हाराहारीमा लिँदा रहेछन् है,
अहिले पनि त वसन्त पञ्चमीको हाराहारी हो नि।
हो। तर त्यो दिनसँग जोडिन्छ कि हाम्रो नेपालमा प्रणय दिवस भनेर त्यो कहिले चाहिँ मलाई थाहा छैन। तर अचेल चाहिँ नि प्रणय दिवस भनेको भ्यालेन्टाइन डेको इक्विभेलेन्ट, तर बसन्त पञ्चमीको हाराहारीमा भनेर भन्दा रहेछन्। मलाई यो हाम्रो केही अब त्यसमा बुझ्ने साथीहरू भने एकजना सुनिल सिटौराजी पनि हुनुहुन्छ, उहाँ ट्विटरमा पनि हुनुहुन्छ। उहाँले पनि मलाई लेख्नु भएको थियो कि ट्विटरमै उहाँ अस्ट्र गुरुजी ज्योतिष हुनुहुन्छ सुनिल सिटौला, उहाँले मलाई ट्विटरमै लेखाएको चाहिँ खोज्न सकिन्छ, हामी चाहिँ नि भ्यालेन्टाइन्स डे र प्रणय दिवस उही दिन होइन भनेर उहाँले भिडियो पनि बनाउनु भएको छ उहाँको ट्विटर ह्यान्डलमा।
तर नर्मली मेरै पनि बुझाइ के थियो, तिमीले राम्रो कुरा लिएर आयो, किनकि मैले नै पनि केही बुझाएको थिएँ भने भ्यालेन्टाइन्स डेलाई नेपालीमा प्रणय दिवस भनिन्छ भनेर बुझेको थिएँ।
त उहाँको अनुसार होइन, अब उहाँले भनेको आधिकारिक मान्छु म, किन उहाँ चाहिँ ज्योतिषशास्त्र पढ्नुभयो, पिएचडी गर्नुभयो मान्छे होइन।
होइन, होला होला, मलाई थाहा छैन, मैले चाहिँ त्यस्तो बुझाएको थिएँ, रङ रहेछु मैले भन्न खोजेको होइन।
मैले पनि त्यही
अनि अर्को एउटा कुरा चाहिँ जस्तै धेरै कुराहरू तिमीले भनेको जस्तो धेरै कुराहरू यसलाई त जे चिजलाई पनि चाहे त्यो कुनै नै इभेन्ट किन नहोस् कमर्सियलाइज त गरिएको नै छ होइन। अब अहिले हेऱ्यो भने बाहिर स्टोर्समा त्यो रातो गुलाबका फुलदेखि लिएर चक्लेट्सदेखि लिएर टेडी बियरदेखि लिएर त्यो बिग फ्लफी हार्ट्सहरू त स्टोर छोपिने गरेर नै छ होइन। अब यो यङ्स्टर्सहरूलाई रमाइलो पनि होला। मैले चाहिँ त्यो भनेर म भ्यालेन्टाइन्स डे मनाउनलाई छुट्टी नै लिएर घर बस्छु भनेको होइन होइन। तर जुन एउटा तात्पर्य हुन्छ नि, माया गरौँ, माया साटौँ, माया बाँटौँ भन्नेमा मैले यसमा नराम्रो चाहिँ केही पनि देख्दिनँ मात्रै भन्न खोजेको हो कि।
होइन, होइन मैले पनि नराम्रो भनेर भनेकै छैन नि। मैले के भनेको छु भन्दाखेरि त्यो कमर्सियल, हामीहरू जो कमर्सियल एस्पेक्ट छ, जेमा पनि अहिले कमर्सियल एस्पेक्ट छ नि, त्यसलाई चाहिँ हामीहरू झिक्नु पऱ्यो कि।
एक्ज्याक्टली, त्यो विकृति त
अब हामी फाउ पूर्णिमा भन्थ्यौँ, होली भनेर अब मनाउन थालेको छन् कि। होली तराईतिर होली थियो, पाहाडतिर फाउ पूर्णिमा भन्थ्यो, त्यसलाई अहिले एकदम होली होली भनेर पुरा पैसा खर्च गर्ने चलन आएको छ। त्यस्तै गरी हरेक कुरामा बढ्ता यो दामजाम बढी भयो होइन।
तामझाम
र भ्यालेन्टाइन्स चाहिँ इनफ्याक्ट एउटा अन्तर्राष्ट्रिय देशहरूमा चाहिँ एउटा माया बाँड्ने हिसाबले गनिन्छ। हामीले पनि त्यो हिसाबले हेर्दै हुन्छ। मैले त्यसको विरोध चाहिँ गरेँ होइन, तर अलिक बढ्ता आर्थिक हिसाबले लिन थाले मात्र भनेको, र हाम्रो पार्ट अफ कल्चर चाहिँ थिएन कि पहिले त्यस्तो
होइन, ट्रु होइन, मैले माने त्यो पनि। तर फेरि हामी नै पनि स्कुलमा सानसाना केटाकेटी हुँदैदेखि नै भ्यालेन्टाइन्स डे भन्ने त एउटा थियो।
भन्थ्यौँ।
र एउटा चाहिँ एकदम टिपिकल चाहिँ कस्तो छ भने यो चाहिँ अब सिङ्गल अथवा बेसिक मेनली चाहिँ केटाकेटी यङ्स्टर्स अथवा इभन लभड वान भन्दाखेरि मेल र फिमेलमा हेरिने भए हुनाले चाहिँ अलिकति हाइपटअप पनि भयो। तर भ्यालेन्टाइन्स डे अब जस्तो हाम्रो भयो भने मेरो त बच्चाहरू चाहिँ भ्यालेन्टाइन्स डे मनाउन झन् एक्साइटेड भने जस्तो हुन्छ, पारिवारिक रूपमा सबैजनाले ल भनेर मनाइन्छ। त्यसलाई म नराम्रो पनि मनाउने भनेर त्यस्तो इभेन्ट गर्ने होइन कि, तर विस गर्ने आज भ्यालेन्टाइन्स डे भन्ने त्यो चाहिँ छ। अनि त्यसमा चाहिँ मैले केही हार्मफुल देख्दिनँ।
ठिकै छ, अब यस्तो आजको दिनमा पैसा खर्च नै गर्नु छ भने नेपाली प्रडक्टमा खर्च गरौँ, नेपाली सामान किनौँ होइन, यो विदेशी तामझाममा नअल्मलियौँ, किन अर्थतन्त्र त हाम्रो हो होइन, हाम्रो अर्थतन्त्र धानौँ भन्न चाहन्छु।
एकदम राम्रो कुरा उठायो, एकदमै ट्रु। यो कुरामा हामीले पोहोर पनि भनेका थियौँ। अहिले कतिवटा ठाउँहरूमा नेपाली आजको दिनमा एकदमै गुलाबको फुल बिक्री हुन्छ र अरू बेला सस्तोमा बिक्री हुने गुलाबको फुल आज I think 150 कति कति पर्छ एउटै फुलको। अनि यो फुल चाहिँ सबै हाम्रो छिमेकी राष्ट्रबाटै लिएर आइन्छ। कहीँ कतै छन् होला हाम्रा यहाँ नेपालकै प्रडक्टहरू पनि छन्, किन्नमा पनि पाइन्छन्। तर अस्ति भनेको जस्तो कुरा के छ भने नेपाली प्रडक्ट किन्दा झन् महँगो हाल्नुपर्ने, त्यो भइसकेपछि
त्यही त।
प्रब्लम छ कि।
सो आफ्नो देशभित्रकै प्रडक्टहरूलाई बेच्न गाह्रो छ होइन। एनिवे त्यो अब हामी आशा गरौँ र इच्छा गरौँ कि सबै आज चाहिँ नि यस देशभित्रकै आन्तरिक उद्योगलाई हामीहरू प्रवर्धन गर्नेछौँ सधैँ, आज विशेष गरी भने नि।
आज मात्र होइन, सधैँ गर्नेछौँ होइन। र हामीले यङ्स्टर्सहरूलाई यहाँ कसरी मोटिभेट गर्ने भन्ने बारेमा कुरा गर्छौँ, विदेशमा गएकालाई फर्केर लिएर आउँदाखेरि यहाँ के प्लेटफर्म छ भन्ने बारेमा कुरा गर्छौँ। के अरे आज मात्र होइन, सधैँ सधैँ नै यो नेपाली प्रडक्टलाई।
जरुर। स्केजुलमा जो सर त आज कान्तिपुरको एउटा सानो हेडलाइन म पछि भनिदिइहाल्छु, आज स्केजुलमा गइहाल्यो नि।
ठिक छ, पहिला एकचोटि आजको कार्यक्रम हेरौँ है त। अलराइट,
सरी त सुन न, अब जाने बेला हुनु न लाग्यो होइन, तर एक दुईवटा समाचारको हामी कुरा नगरी हुँदैन।
प्लिज।
हिजो अस्ति म र अस्ति चाहिँ नि यो राज्यको यो सरकारको एक वर्ष पुगेको हामीले कुरा गरेको थियौँ।
म पनि थिएँ by the way, thank you.
सर तिमी पनि थियो, I'm sorry, तर त्यो त अगाडि पनि अस्ति मैले अर्को कुरा गरेको थिएँ कि सरी, तर यो तिनजना हामी गरेका थियौँ। र आज कान्तिपुरमा चाहिँ नि के ल्याएको छ भन्दाखेरि एउटा हेडलाइन छ, शक्ति दुई तिहाई काम औषध भएको छ। त्यो औषध भनेर हामीले पनि निकालेको हो, हामीले पनि औषधै बनाएको थियौँ।
Average, yes yes.
अर्को चाहिँ अर्थतन्त्रका सूचक नकारात्मक भनेर आएको छ। भनेको गत वर्ष र यो वर्षको गत आर्थिक वर्षको पहिलो 6 महिना र चालु आर्थिक वर्षको पहिलो 6 महिनामा हेर्दाखेरि चाहिँ नि धेरै कुरा चाहिँ मूल्यवृद्धिदेखि लिएर के भन्छ विदेशी लगानीदेखि लिएर विदेशी विनिमय सञ्चितदेखि लिएर व्यापार घाटा, रेमिट्यान्स र धेरै कुरामा औसत कुरा देखेको छ। अब हामी आशा गर्छौँ यो सूचकहरू फेरि राम्रो उठ्छन् फेरि अब छिटै।
यो उठ्छन्। अघि भर्खर हामीले भनेको कुरालाई यदि हामीले निरन्तरता दिन सक्यौँ भने डेफिनेटली पनि उठ्छ पनि। नेपाली प्रडक्ट, नेपाली सामान, नेपाली चिजहरूलाई प्रमोट गरौँ, विदेशी लाएर दङ्ग नपरौँ।
जरुर।
On that good note,
Sajana र Nimesh.
Nimesh.
So आज समाचार कान्तिपुर समाचारको बेला भइसकेको छ। हामीहरू आज 8 बजी एकदम रमाइलो गेस्टहरू लिएर आउँदैछौँ। अहिले समय भएछ नेपाली समाचारको निमेश र साजना, साजना र निमेशलाई स्वागत गर्दै हामी बिदा हुन्छौँ। नमस्कार। नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। अघि हामी 6:40 आइसकेका थियौँ र फेरि सरिता र म यहाँ सामु आइसकेका छौँ। समय सुरु अलिकति ढिलो भइसकेको छ, हामी कार्यक्रम सुरु गरिहाल्छौँ। आज एकदम महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ, हामीसँग अतिथि हुनुहुन्छ। उहाँ दुईजना जुम्लावासी हुनुहुन्छ। उहाँ दुवैले चौपटी प्रथाको विरोध गर्नुहुन्छ, तर आफ्नो तरिकाबाट जनमानसको अगाडि चाहिँ नि उहाँले जनहितमा धेरै राम्रो कामहरू गरिरहनु भएको छ। छौपटीको नकारात्मक कुराहरू अगाडि तर्साएर उहाँलाई अब हामीले समय बर्बाद नगरिकन इन्ट्रोड्युस गरिहाल्छु। हामीसँग हुनुहुन्छ पदमबहादुर रोकाईजी र चैते गिरीजी। उहाँ दुवै चाहिँ नि जुम्ला जिल्लाबाट आउनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ,
नमस्कार, मेरो नाम पदमबहादुर रोकाए। म यहाँ छाउपडी सम्बन्धी चाहिँ कुरा गर्न आएको।
धन्यवाद।
ठिक छ। अनि मैले चैते दिदीबाट सुरु गरी नै पनि हालेँ। मैले जुम्लामा बस्नुहुन्छ, तपाईँले आफैले परिवर्तन सुरु गर्नुभयो पहिलोचोटि। सबैले गरिरहेको चिज अलिकति फरक गर्दाखेरिको अलिकति अनुभव हामीलाई सुनाइदिनुहोस् न।
हजुर, मेरो पनि जुम्लाबाट आएको, मेरो नाम चैती गिरी मैले बताइराखेको छु। छाउपडी सम्बन्धी अब हामीहरूले पहिलाको जुम्लामा पुरानो यो के अरे रूढिवादी चलन भनेको जुम्लामा हो, तर यो प्रकृतिले बनाएको हो। हामीले पहिलामा बोटमा बस्या हुनाले अहिले हामीले घरमै बसेको हाम्रो स्वास्थ्यलाई पनि अलि ठिक भयो भन्ने पनि हाम्रो अलि अनुभव पनि भइसक्यो के।
ओके।
अनि पदमजीले एउटा सोधिहाल्यो, हामी त दुवैजनासँग कुरा गर्छौँ आज। हामीहरू छोटो मिठो रमाइला कुराहरू गर्छौँ, धेरै समय छैन। हामीहरू तपाईँ जस्तो तपाईँ त पुरुष हुनुहुन्छ, छौपडी प्रथामा कति कुरा कहिले कहिले के गुनासो आउँछ भने पुरुषबाट धेरै मद्दत हुँदैन, समर्थन हुँदैन भन्ने कुरा आउँछ। तर तपाईँले त समर्थन यो चौपडी प्रथा गलत हो भनेर तपाईँ पनि बोलिरहनु भएको छ। तपाईँले त्यहाँ के गर्नुहुन्छ? तपाईँहरू तर्फबाट के गर्नुभएको छ जुम्लामा?
हाम्रो पहिला चाहिँ जुम्लामा हामी 7 दिनसम्म चाहिँ बाँडेर चाहिँ छाउपडी चाहिँ हामी अहिलेसम्म हामीलाई थाहा थिएन।
हजुर हजुर
अब हामी पहिले नै चाहिँ 7 दिन बाँड्ने चलन हाम्रो थियो।
हजुर
7 दिनभन्दा 3 दिन नुहाएर भित्र बस्ने अनि त्यसपछि 7 दिनभित्र भान्सेमा जाने, यो चाहिँ चलन हाम्रो त्यही थियो।
हजुर हजुर हजुर।
तर यहाँ उहाँ चाहिँ जाँदाखेरिमा उहाँले चाहिँ हामीलाई तालिम दिनुभयो। पहिलो प्रथम तालिम दिँदाखेरि हामीलाई धेरै कुराहरू सिकाउनु भयो। सिकाइसकेपछि पनि हाम्रो त्यो अब देवी देउता मान्ने हाम्रो एउटा चलन भएको हुनाले पहिल्यैदेखि त्यस कारणले भित्र हामी अहिलेसम्म प्रवेश हुन चाहिँ सक्दै थिएनौँ हामी, किनभने उनीहरूको कुरा पनि हामीले यस्तो एकदम गल्ती कुरा रहेछ, यो हामी चाहिँ गर्न सक्दैनौँ भनेर मैले 5 पटक उहाँसँग तालिम लिँदा तालिम लिएर पनि हामीले चाहिँ उ गर्न सकेनौँ, किनभने यो चाहिँ अब हुँदैन, यस्तो हाम्रो परम्परा आउँदै आउन्न, हामीले कुनै ठाउँमा पनि देख्नु पनि देखाएको छैनौँ।
ओके।
देख्दाखेरिमा अब यस्तो यो त हामी सक्दै सक्दैनौँ भनेर म चाहिँ उहाँबाट बहिष्कार भएर भागेको हो।
ए
उहाँले चाहिँ फेरि दोस्रोचोटि चाहिँ बोलाएर ल्याउनु भयो। अझै त्यो पनि मेरो चाहिँ ऊ थिएन, कल्पना थिएन। यो छाउपडी अब हाम्रो छाउभन्दा पनि छुई भन्ने छौँ हामी।
ए
हाम्रो जुम्ला लोकल भाषामा हाम्रो छुई भन्ने चलनभन्दा दलितभन्दा तल अझ बसाल्ने हाम्रो चलन थियो।
भनेको महिनावारी भएको महिलाहरूलाई चाहिँ दलित अथवा छुन नहुने बनाएर चाहिँ बाहिर निकाल्ने गरिन्छ भन्।
ए
पटक्कै पनि छुनेर चाहिँ गर्थ्यौँ। त्यसपछि हामीले उहाँलाई तालिम दिँदा दिँदा मैले आफै पहिला गर्नुपर्छ भन्ने उद्देश्यमा आफ्नो श्रीमतीलाई लगियो आफै घरभित्र मान्छेबाट एक दिन नुहाउने अनि त्यसपछि लगियो आफै।
ए
अब गएपछि त अब उहाँले छोड्नु भएन, पटक्कै मलाई जहिले पनि अब लगिहाल्नु भयो, लगेपछि त लिनुपर्ने भयो।
हो,
त्यसपछि हामीले तालिम लिँदा लिँदै भित्र घुसाएँ मैले। सुरुमा घुसाउँदाखेरिमा अरू मान्छे त्यहाँ अब चर्चा चल्यो कि ओहो त्यसले के गर्छ, त्यस्तो ठाउँमा गएर चाहिँ उसले के गरिरहन्छ, त्यस्तो त हुँदैन भनेर धेरै गाउँलेहरू चिच्याउँदा चिच्याउँदै पछि चाहिँ एक दुई एक दुई किशोरीको मिटिङ बसालिएर मैले चाहिँ किशोरीबाट सबैबाट बसाल्दाखेरिमा मैले चाहिँ पछि प्रवेश गर्दाखेरिमा अहिले चाहिँ हाम्रो सबैजना म धेरै ठाउँमा हामी गाउँ गाउँ जाँदा पनि हामी बस्छौँ, अहिले घरभित्रै बस्छौँ।
एकदम राम्रो, त्यो एकदम राम्रो सर, तिमीले सोधेको थियो।
म एकचोटि दिदीलाई पहिले उहाँले चाहिँ उहाँ भनेर भन्दाखेरि चाहिँ राधा पौडेलजीले दिनुभएको ट्रेनिङको बारेमा कुरा गर्नुभएको हो।
राइट राइट, हजुर,
उहाँले चाहिँ जुम्लामा गएर विशेष यही कुरामा ट्रेनिङ दिनुहुन्थ्यो।
अँ
पहिला ट्रेनिङ लिन नै पनि गाह्रो भएको थियो, त्यसलाई रिफर गरिराख्नु भएको होइन।
गाह्रो छ, पुलिसले जस लिनुभएको रहेछ।
मैले फेरि पनि चैते दिदीलाई सोधेँ यो कुरा, तपाईँलाई आजकल आफू तपाईँ छाउपडीमा जानुहुन्न हो? जानुहुन्न? जस्तै अनि के खानाहरू पकाउने कति दिनमा अब भान्सामा बस्ने के अहिले कसरी तपाईँले परिवर्तन कसरी ल्याउनु भयो, अथवा अहिले तपाईँ महिनावारी हुँदा अब अहिले तपाईँको अथवा आफ्नो छोरीको महिनावारी हुँदा के गर्ने गरिएको छ?
छोरीको लागि महिनावारी भएको बेला पनि घरमै हो, आफू पनि घरमै, आफू त बस्यो बस्यो, छोरीहरूलाई पनि बसाल्छु म।
हजुर हजुर,
अब अरू यताउति गाउँघरकी महिलाहरू पहिला छाउपडी भएको बेला अब म त घरमै बस्ने, उनीहरूको घरमा मैले जानु नमिल्ने के, अर्कोको घरमा जानु नमिल्ने। अब बाहिर सरेकी मान्छे त हाम्रो घरमा आउनु मिल्दैन भनेर उनीहरूसँग झगडा हुने के। झगडा भएपछि अहिले हामीहरू अनि आफ्नै घरमा हो, आफ्नै घरमा अनि एक्कासी हामीले भान्सामा जानु पनि डर मान्यौँ के। पहिला गोठदेखि घरमा आउने महिलाले त भान्सामा जानु पनि हामीलाई अलिक डर भइसकेपछि अनि त्यो आमा नुहाइधुवाइ हामीहरूको 3 दिनसम्म ननुहाउने चलन के। बाहिर सरेको बेला खुन गुन्न आउने हुन्जेलसम्म हामीले त्यो जाम हुन्जेलसम्म गोठमै बस्नुपर्ने। अनि 3 दिन भइसकेपछि हामीले नुहाउनु पर्ने र 3 दिनमा हामीले ओटालो हुन्छ क्या, कोठाभन्दा अलि बाहिर ओटालो भन्ने हुन्छ चोकमा, त्यो चोकमा जानुपर्ने। 5 दिन भइसकेपछि हामीले कोठामा जानु मिल्ने। त्यस्तो पहिलाको स्थिति थियो भने अहिले अलि हामीहरूको यो राधा बहिनीले तालिम ट्रेनिङहरू बैठकहरू हरेक कुराहरू हामी न जुम्लामा लागू भइसकेपछि तर हामीले बुझ्दा बुझ्दा पहिला यो राधाले यस्तो अचम्म कुरा के बताइरहेछ, हामी त यस्तो गर्न सकिन्न, हाम्रो त देवी देउता बढी मान्ने चलन छ जुम्लामा, अनि गाउँलेहरूले पनि गाली गर्छन्, यताउता घरको मान्छेले पनि हामीलाई सहायता दिएपछि त भयो, सहायता नदिएपछि त आफ्नो पनि केही घरबार पनि छुन्ने सामान पनि हुन्छ क्या, यो परिवारको झगडा हुन्छ। अनि त्यसबारे भयो राधा खाता पनि धेरै भयो क्या लडाइँ भयो। बहिनी यस्तो हुन्न भने नाइ दिदी, तपाईँले आफ्नो स्वास्थ्यको लागि हो, जुम्लामा यति यति ठाउँमा बाहिर देशमा पनि कति केही भइरहेछ, किशोरीहरूको बलात्कार भइरहेछ, महिलाहरूको पनि छाउपडी सम्बन्धीमा धेरै अनि घटना भइसकेका छन् दिदी। यहाँ जुम्लामा पनि भोलि बिस्तारै त्यही हुनसक्छ, तपाईँहरूले आफूबाट सुरुवात हुनुपर्छ भुनिया हुनाले हामीले पनि तालिम धेरै दिनुभयो होइन राधा बहिनीले। अहिले राधा बहिनी पनि हरेक कुराको एउटै छाउपडी पनि भयो, अनि हरेक पाठेघर सम्बन्धीका कुराहरू पनि भयो, महिलाको कार्यबोझ कम गराउनको लागि हाम्रो जुम्लामा धेरै भारी बोक्ने के महिलाहरूको पाठेघर असर पनि पर्ने, अनि त्यस्तै धेरै समस्या भए।
हजुर, हो हो,
यी समस्या भएर तिनीहरूले हामीलाई सिकाएका हुन्। सिकाए अनुसार हामीले गाउँमा पनि पीडित महिलाहरूको पनि होइन ती सबै कुरा यिनीहरूले जानकारी दियाँदै हाम्रो गाउँमा अलि पहिला त थियो नै घुम्चो ओढ्ने होइन, अब जुत्ता नपाउने, त्यही बेला पुरानो चलन तरकारी त अहिले त हामी तरकारी भन्ने आएछ क्या, त्यही बेला तरकारी भन्ने त ऊ शब्दै थिएन। अब अहिले ऊ पिरे पानी भन्ने हुन्छ क्या, पानीमा तिउन अनि त्यो पिरेको कोसो रोटो खाएर हामीले वन जङ्गलमा जानुपर्ने होइन, डोको लाम्रो बोकेर आउनुपर्ने, भारी मचामच ल्याउनु पर्ने क्या। अनि आयो बाहिर थाक्यो अनि सुक्खा रोटी खानुपर्ने, त्यस्तो जुम्लाको ठाउँ अहिले हामीले साग बुन्ने थाहै थिएन होइन, तरकारी बुन्ने। अब अहिले तरकारीको पनि हामीले ग्रिन हाउस बनाएर पनि तरकारी खाने सम्बन्धी पनि भयो। अहिले हामीले सुविधा गोडोमा जुत्ता मोजा लाउने पनि अब हाम्रै उमा आयो के पालामा।
हो हो
हामीले त्यस्तै नपाए, अहिले हाम्रै पालामा आयो। अहिले हाम्रै बुहारीहरूलाई पनि राम्रो खाना दिनुपर्ने, सुत्केरी पनि राम्रो गरी गराउनु पर्ने होइन, बच्चालाई पनि हुर्क्याउनु राम्रोसँग गर्नुपर्ने, आराम गर्नुपर्ने, हामीले सब कुरा जानकारी यो राधा बहिनीबाट पनि हामीले लागू भएको हो।
सुन्नु न, एउटा कुरा सोधिहाल्नु है तपाईँ, किन हामी समय एकदम टाइम एक दुईवटा कुरा सोध्न मन लाग्यो हुनाले तपाईँ भनेको कुरामा पदमजीलाई सोधिहाल्नु, एउटा पुरुष भएर तपाईँको जिल्लामा एउटा पुरुष भएर छोटकरीमा जवाब चाहिन्छ है, तर अनफर्चुनेटली पुरुष भएर उहाँले भनेको कुरा छ नि, त्यो लागू गर्न एउटा पुरुषलाई तपाईँको गाउँका पुरुषहरूलाई कति गाह्रो परिरहेछ?
हो हो
हाम्रो पुरुषलाई चाहिँ पुरुषभन्दा त पुरुषलाई गाह्रोभन्दा त पुरुष र महिला भन्ने अलि फरक ढङ्गले चाहिँ एकदम सरम मान्ने हुन्छ।
हजुर।
हो
हामीलाई पुरुष भन्ने कस्तो भनेपछि पहिले आफ्नो श्रीमतीबाट चाहिँ ऊ हुन्छ के, किनभने श्रीमतीबाट प्रचार चाहिँ उहाँलाई चाहिँ मैले दिइसकेपछि उहाँले चाहिँ यसो यसो बसेर चाहिँ सबैजना महिला बसे हुन्छन् नि, त्यति बेला चाहिँ महिलाको अब यसरी चाहिँ छाउ छुई हुने बेलामा यसरी चाहिँ उ गर्नुपर्छ, प्याड सम्बन्धी लाउनु पर्छ भन्ने चाहिँ पहिला मैले ट्रेनिङ लिइसकेपछि अनि त्यसपछि गाउँमा आउने हाम्रो टोल हुन्छ एउटा, त्यो टोलभरिमा समूह टोलभरिमा हामी बसेर मभन्दा उसलाई कुरा गराउने अनि लगाएको
हो हो हो
ए हजुर, महिलालाई तपाईँहरू अगाडि सार्नुहुन्छ?
ए
अगाडि सराएर उसलाई लगाइसकेपछि अब हाम्रो त छोरी बहिनी चाहिँ एकदम सरम मान्छन्, त्यो सरम मान्ने चलन हुन्छ भन्दा त हाम्रो धेरै सरम मान्ने चलन हुन्छ।
हो हो हो
त्यही भएर उसले खुल्ला कुरा चाहिँ गर्न अलि गाह्रो हुन्छ हामी पुरुषसँग, अनि त्यहाँ महिला महिलासँग कुरा लगाएर चाहिँ यस्तो यस्तो हुन्छ।
हो। तपाईँलाई छिमेकीले आफ्नो समाजमा तपाईँ आफू पुरुष भएर यस्तो कुरामा भाग लिँदाखेरि पहिला पहिला दिनमा के गरे? तपाईँलाई सहयोग गरे कि ए फलानाले यस्तो गरेछ भने कि के गरे?
पहिला चाहिँ मलाई सहयोग एउटा पनि दिएनन्, पटक्कै नदिँदा नदिँदा उहाँले चाहिँ मलाई धेरै कुट्न समेत पनि एउटा दुईजना मान्छे अब गाउँकै हुन्छन् नि, अलि फटाया टाइपका मान्छे हुन्छन्, उनीहरूले चाहिँ मलाई के हो यस्तो गरेको, अब धामी झाँक्रीहरूले तैँले त अब बिग्रिन्छस्, तेरो चाहिँ व्यवस्था चाहिँ गइजान्छ भनेर चाहिँ तर्साइदिनु भयो हो। त्यसपछि मैले एक दिन त्यो धामी झाँक्रीको पनि एउटा मिटिङ चाहिँ बसालेँ कि, बसालेर उसले किताब दिनुभएको थियो, त्यो किताबमा एउटा सर र सानो केटालाई पढ्ने लगाएर अनि त्यसपछि धामी झाँक्रीहरूले पनि अहिले चाहिँ अब मर्ने अवस्था आयो, आइमै अब डेलिभरी हुँदा के ओ छट्टै धामी गाउँमा लिएर हेराउनु पर्ने, अक्षता अक्षता खेलायो, हेरायो भने त महिलाको डेलिभरी केस त एकदम गाह्रो हुन्छ नि।
ए
हो हो
अब बाटोमा चाहिँ उनीहरू मृत्यु हुने अवस्था धेरैजना भयो। त्यसपछि मैले तपाईँ हेराउनुहुन्छ, एक दिनभित्र यहाँ महिला मरेर के गर्नुहुन्छ, तपाईँ जिम्मेवारी लिनुहुनुपर्छ भनेर चाहिँ मैले त्यो धामीहरूलाई पनि हाम्रो यस्तै कुरा गाउँमा बसी बसी गरिसकेपछि उनले पनि सहमतिमा आइसके।
हो हो
अनि त्यसपछि राधा पौडेलले पनि फेरि एक दिन गाउँमा डुल्नु भयो, डुल्न जान अनि त्यस्तै छाउपडी सम्बन्धी छुइने गोठमै हामीले भेटायौँ के।
ए प्लिज
सुन्नु न, एउटा सोधिहालौँ उहाँलाई। तिम्रो थियो के एउटा त चैती दिदीलाई एउटा सोधिहालौँ।
होइन तिमी नै
तपाईँ पदमजीको कुरा आयो, तपाईँको कुरा, तपाईँहरू एउटा परिवर्तन ल्याउँदै हुनुहुन्छ आफ्नो गाउँघरमा होइन? पुरुषको तर्फबाट सुनिहालेँ, तपाईँ महिलाको तर्फबाट पनि के के कुरामा चाहिँ अझ पनि गाह्रो छ तपाईँहरू? त छोट गरेर भन्ने होला, के के कुरामा चाहिँ अझ पनि गाह्रो छ र त्यो परिवर्तन गर्न पाए हुन्थ्यो जहाँसम्म चौपटीको कुरा छ, त्यसमा तपाईँको के लाग्छ?
अझै गाह्रो पनि हामी न अब गर्दा गर्दै पनि गाह्रो त गाह्रो हुने रहेछ, समस्या धेरै आउन रहेछन् होइन। अब गाह्रो त अलिक के छ भने चाहिँ हामीले सबैको समाजको हामीले सबै समाजलाई समेट्न सक्यौँ भनेपछि होइन, जे गरौँ भने पनि पुग्छ के। हामीले एउटा गाह्रो के छ भने चाहिँ अझै पनि धामी झाँक्री गरेको घरमा अलि गाह्रो छ होइन। अरू त नहोइदैकन को आफै अबै चेलीबेटी के यस्तो परिवर्तन हुनुपर्छ भने आफै तयारी भए हुन्छन्।
बुझिसके हो,
अलि धामी झाँक्री भएको महिलाहरूको पुरुषहरूको तिनीहरूले ट्रेनिङ पनि लिएका हुन्, तिनीहरूले ट्रेनिङ लिँदा लिँदै पनि अझै तिनीहरूले मानेका छैनन्।
तर पनि गाह्रो छ।
त्यो समस्या के छ भने मेरो घरमा मैले खाना पनि खाइदिएको छैन क्या, पानी पिउनु पनि अब पहिला पानी पिन्थेँ, अहिले ऊ छाउ भएको बेला घरमै बस्छ भने ऊ धामी झाँक्रीले पनि मेरो घरको पानी पनि खाएको छैनन् के, अलि समस्या है।
ए
अब यो त यो नराम्रो कुरा के गर्नुपर्छ, भएको कुरा त भयो भयो।
हजुर हजुर,
भन्नुपर्छ हो हो ठिक छ।
यी समस्या आइरहेको छ। धामी झाँक्रीले ट्रेनिङ लिने र 2 रुपियाँ दिएको भर त खर्ची मात्रै गर्नु त भएन।
भएन।
आफूले पनि हुनु पर्यो परिवर्तन, कि त ट्रेनिङमा नजानुपर्छ, गएपछि आफूले बाट सुरु हुनुपर्छ क्या।
हजुर हजुर, एकदम ठिक भन्नु।
ठिक छ, ठिक छ होइन।
सरिता के अरे अब
अब हाम्रो कस्तो राम्रो कुरा भइरहेको थियो, हेर्नु न समय यति छोटो थियो। फेरि पनि म के भन्न चाहन्छु भने यहाँले आफू पढे लेखेको नभए पनि यसरी यत्रो ठुलो कुरालाई परिवर्तन ल्याउनलाई जुन काम गर्नुभएको छ, जुन समाजमा परिवर्तन लिएर आउनु भएको छ, जुन हिसाबले भाग लिनुभएको छ, यो एकदमै सराहनीय छ र यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
छोटो मिठो कुरा गरेर म यहाँलाई बोलाएँ। यहाँलाई धेरै धेरै धन्यवाद। पुरुषको तर्फबाट यति मद्दत गरिरहनु भएको छ र यहाँलाई तर्फबाट एकदम एकदमै यहाँलाई धेरै धेरै धन्यवाद गर्दै अब हामी यहाँबाट बिदा लिन्छौँ।
होइन, एकले अर्कालाई गरेन भने यो पोसिबलै पनि हुँदैन थियो।
यहाँको शुभकामना, अझ राम्रो काम गर्दै गइदिनु होला प्लिज, होइन? यहाँले राम्रो काम गर्नुपर्छ।
हाम्रो पनि अब शुभकामना यहाँ।
तपाईँबाट पनि होइन यस्तो हामीले अब जुम्लाबाट पनि यता यत्रो हामी यो हल हामी अब देख्न पाउने थिएनौँ। अहिले राधा बहिनीले पनि यो लागू गरेको हुनाले हामी आफैबाट यस्तो काठमाडौँ पनि अब देख्न पायौँ, तपाईँबाट
हस् हस्,
हस्,
पनि बोल्न पायौँ। अब अझै धेरै कुरा काम धेरै गरिएको छ, बोल्नु कम छ, कम भइरहेको छ होइन।
जरुर, हस् हजुर
अब केही गर्ने छु अझ तपाईँहरूबाट पनि केही जुम्लामा पनि के कोही हात फोन गरेर पनि
जरुर,
एकदम।
केही समस्या भएका कुराहरू पनि हामीसँग तपाईँले अझै पनि यहाँसम्म पुग्यो, अझै पनि तपाईँहरूका सहायताले गर्दा हामीलाई यस्तो रहेछन् भन्ने काहीँ कुनै ठाउँमा पनि फेरि तपाईँहरूले हामीलाई बढी बोल्ने ठाउँ केही राखिदिनु होला।
हस्, धन्यवाद। अब यति भन्दै हामी अब जानै पऱ्यो, यहाँलाई अब बोल्न रोक्नु पऱ्यो।
ल
यहाँलाई धन्यवाद पनि दिन सक्छौँ हामीले, किन अब कार्यक्रम रोक्छौँ।
ल, मैले पनि धन्यवाद सबै यहाँ
धन्यवाद,
हस् हस्
आएकोहरूले। म काठमाडौँमा चाहिँ यहाँ
हस्,
हस् हस्, धन्यवाद
टेलिभिजनमा आउँदाखेरि मैले पनि सबलाई नमस्कार छ।
धन्यवाद पदमजी। र यति भन्दै आज छोटो मिठोमा केही कुरा हामीले अगाडि राख्न पायौँ, तर अहिले इङ्ग्लिस न्युजको समय भइसकेको छ।
धन्यवाद धन्यवाद।
अभ्युदय श्रेष्ठ आइसक्नु भएछ। अभ्युदय श्रेष्ठलाई इङ्ग्लिस न्युजमा welcome गर्दै हाम्रो चैत्यदी र पदम सरलाई, पदमज्यूलाई नमस्कार गर्दै र तिमीलाई पनि thank you गर्दै हामीहरू यहाँ बिदा हुन्छौँ।
Thank you, thank you.
भोलि बिहान फेरि रमाइलो कार्यक्रम लिएर 6:40 र त्यसपछि 8 बजी आउने नै छौँ। दिन शुभ रहोस्, नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.